हे गाइस, म चाहिँ प्रमिला तामाङ। आजको मेरो भ्लग चाहिँ आज स्याटरडे कलेजमा चाहिँ धान रोप्ने प्रोसेस चलिरहेको छ। अनि त्यसपछि अहिले यहाँ म पैसा लिन हिँडेको माझीटारमा छत्र अङ्कलको पसलमा। त्यहाँ पैसा लिएर आन्टीलाई घर भाडा दिएर अनि त्यसपछि रेडी भएर चाहिँ म कलेज जान्छु। म कलेज पढ्ने कलेजको नाम चाहिँ Nunthala Sindhuli Community Technical Institute हो। त्यसैले म यहाँ उठेर रेडी भएर पैसा लिन हिँडेको अहिले। अनि पैसा लिएर आएर चाहिँ म कलेज जान्छु, हजुरहरूलाई देखाउँछु हस्।
सो गाइज, म चाहिँ माझीटार पुगेर फर्किसकेको छु। अब म रुममा गएर रेडी भएर कलेज जानु छ। अब कलेज गइसकेपछि म रेडी भएर गइसकेपछिको भिडियो म हजुरहरूलाई देखाउने छु।
हेलो गाइज, सो गाइज, म चाहिँ रेडी भएर कलेज आइसकेँ। साथीहरूलाई पर्खेको, साथीहरू नै छोडेर गए कि के गरे गए कि गएनन् थाहा नै भएन। त्यसैले म चाहिँ अगाडि अगाडि आएँ। अब अगाडि गइसकेको रहेछ भने चाहिँ के भन्नु होइन, पछाडि रहेछन् भने चाहिँ सरी होइन। अब म चाहिँ कलेज पुग्नलाई धेरै टाइम पनि छैन। म बिहान उठेर अनि त्यसपछि रेडी मुखसुख धोएर पैसा लिन गएँ। अनि त्यसपछि आएर घर भाडा दिएर, रुम भाडा दिएर अनि त्यसपछि अनि एकछिन रेस्ट गरेर अनि म चाहिँ कलेज आइहालेको। आज कलेजमा हाम्रो आज स्याटरडे हो, त्यही पनि हाम्रो कलेजमा चाहिँ धान रोप्ने कार्यक्रम छ। अनि त्यही धान रोप्नलाई सरहरूले 9 बजे प्रेजेन्ट हुनु भन्नुभएको थियो। अनि 9 बज्न लागिसक्यो। अनि साथीहरूसँगै आऊँ ल भनेर सल्लाह गरेको, खोइ कहाँ हो कहाँ हो। अनि त्यसैले म चाहिँ अगाडि आएँ कि पछाडि भएँ केही थाहा छैन। अब हाम्रो चाहिँ म चाहिँ कलेज आइपुग्न लागिसक्यो। कलेज हाम्रो कलेज त्यहीँ हो। अब धान रोप्ने भन्नुभएको थियो। अब धान रोप्ने कार्यक्रम पनि हुन्छ। त्यसपछि खाजामा चाहिँ दही चिउरा छ, दही चिउरा। अनि हामीले प्रिन्सिपल सरलाई दही चिउराले मात्रै हुँदैन, नुनिलो केही चाहिन्छ भनेर भनेको थियौँ। आलु र अनि चनाको तरकारी भनेको थियौँ, त्यो पनि हुन्छ भन्नुभएको थियो। अब के हुन्छ हेरौँ। अब आज कस्तो चाहिँ हुन्छ होला धान रोप्दाखेरि, लास्टसम्म हेरिदिनु होला है। सो गाइस, म चाहिँ यो हाम्रो कलेजभन्दा अलि तल त्यो भलिबल अनि फुटबल खेल्ने ग्राउन्डमा चाहिँ आइपुगेको छु। मलाई लाग्छ गाइजहरू, आज मैले मेरो साथीहरूलाई चाहिँ छोडेर आएँ जस्तो लागिरहेछ। फेरि 8:59 भइसक्यो, आउनुपर्ने हो। अब खोइ छोडेँ जस्तो लाग्छ। अब छोडेको भए चाहिँ सरी। अब कलेजमा अब मोबाइल देखाइ देखाइ लग्यो भने त कराउनुहुन्छ, किनकि सिसी क्यामेरा राख्नुभएको छ। त्यसैले बाँकी कुरा चाहिँ अहिले देखाउँछु है।
भएपछि यस्तो हुन्छ क्या दोस्त।
ब्याड उखाल्ने प्रोसेस।
हिजो दिउँसै बोलाएर रोपेको भए यस्तो डबल डबल काम गर्नु पर्थ्यो।
तिमीहरू खुब बसेको थियो होला नि।
रोप्यो हिजो?
कति न
छी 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 छी। इज्जत लाग्दो कुरो। हामीले रोपाइ गरे।
बिजेत लाग्दो रे। तिमीहरू चाहिँ घर जाँदा के इज्जती भयो?
त्यतिखेर हामीले रोप्ने भनेको।
जुत्ता चाहिँ टन्नै आउने भयो।
नजिक नजिकको मान्छे झन् आउँदैन।
सो हामीले चाहिँ धानको ब्याड उखालिसकेर अब हामी चाहिँ फोटो अनि भिडियो खिच्न चाहिँ अब रेडी भइसकेका छौँ।
असिन सर पनि खिचिदिउ न, असिन सर पनि ल।
सो हामीले चाहिँ धानको बिउ ल्याएर खेतमा राखिसकेका छौँ धानको बिउ। त्यसपछि अरूहरू सबै मेलातिर लागिरहेका छन्। अब हामी एकछिनपछि चाहिँ धान रोप्छौँ।
हामीले चाहिँ सुरुदेखि छप्प छप्प धान रोप्न थालिसकेका थियौँ, तर अगाडिको भिडियो बनाइदिनु भएको रहेन रहेछ। आधीबाटै भिडियो हाल्यौँ, अगाडिको बनाइदिनु भएको रहेन रहेछ। अब यही बिचदेखि हालिदिनु भएको छ। त्यसपछि अब यो ठुलो गोरा सिद्धेपछि अर्को गोरा सिद्धिन पाएको छैन, हेलो खेला स्टार्ट भइहाल्यो।
हिलो खेल्ने प्रोसेस चाहिँ यस्तो जारी भएको छ। अनि त्यसपछि यो हिलो खेलिसकेपछि हामीलाई त खासै लागेन। म धान रोप्दै थिएँ लास्ट गोरा, अनि त्यसपछि हिलो छेप्नु सुरु भइहाल्यो कि साथीहरूबाट, अनि अलिअलि लागेको थियो। अनि म चाहिँ हतार हतार डाँडातिर कुदिहालेँ कि। अनि त्यसपछि हामी चाहिँ बच्यो। अनि पछि मलाई बोलाइरहेको थियो, अनि म चाहिँ खाजा लिनलाई गएको थिएँ। अनि त्यसैले म चाहिँ बाँचेँ, अरू चाहिँ सबै हिलै हिलो भएको थियो। मलाई पनि हल्का लागेको थियो। हिलो खेलिसकेपछि अनि हामी खाजा खान आयौँ, नुहाए, सबैजना नुहाएँ। अनि त्यसपछि खाजा खाएर घरतिर लाग्यौँ। सबैजनालाई ह्याप्पी असार 15।